मात्रै जीर्ण छ। Ningwaphumang sugen sewaro, nga DB Nembang Surik lamnu, kon Siba Tembe, Hangsam Tembe, फाल्गुनन्द पाङफेलुङ ङासी, फाल्गुनन्द गाउँपालिका 5 नम्बर वडाको यो शिव तेम्बे भन्ने ठाउँमा हामी आइपुगिरहेका छौँ र यो ठाउँको अवलोकन र अनुगमन गरिरहेका छौँ। अवस्थामा सर्वप्रथम मेरो सहयात्री र मेरो इतिहासलाई जीवन्त राख्नुहुने अत्यन्तै मार्मिक र संवेदनशील व्यक्तित्व, युवा प्राविधिक रेडियोकर्मी पत्रकार ध्रुव फागुज्यूलाई म मुरी मुरी नै धन्यवाद दिँदै, तिमा तिजङना नामसामी केसामी हाङसाम माङहिममा अत्यन्तै दुःख कष्टका साथ कष्टलाई सहेर ड्युटी गरिरहनुहुने मेरो आदरणीय काका श्री हरकमल नेम्बाङज्यूलाई म यरी यरी धन्यवाद दिँदै आज यो शिव तेम्बेमा हामी दुर्भाग्यवश अनुगमन र अवलोकन गर्न पुगिरहेको अवस्थामा यो कुण्ड अथवा हाङसाम लागिरहेको अवस्थामा हामी आइपुगेका छौँ। यो शिव तेम्बे भनेको एउटा फाल्गुनन्द गाउँपालिकाको अति स्थल, यो देवल भन्ज्याङ घुरपिसे पञ्चमीको समीपमा रहेको, देवल भन्ज्याङको समीपमा रहेको छ। यो स्थल अनुगमन गर्दाखेरि पक्कै पनि फाल्गुनन्द गाउँपालिकाकै उच्च स्थलको रूपमा यसलाई मानिएको छ। अब यसबाट यो उभिएर हेर्दा उत्तरमा र पूर्वमा राँके भन्ज्याङ र यासुकुम्मायोग र दक्षिणमा घुरपिसे पञ्चमी रहेको छ। र यो अवस्था हेर्दा यो किराँत धर्म दर्शनको भौतिक पूर्वाधार यहाँको मुख्य जिम्मेवारी व्यक्ति भनेको हामीलाई लाग्छ कमल नेम्बाङ र यहाँको राजनीतिकर्मी चन्द्रकुमारी आङदेम्बीज्यूहरू र वडा अध्यक्ष अविन्द्र कुमार चेम्जोङ लगायत यहाँहरूको पहल भएको जस्तो मलाई महसुस भएको छ। र पक्कै पनि यो किराँत धर्म दर्शनको अवस्था जीर्ण रहे तापनि भविष्यमा गएर किराँत धर्म दर्शनले यो संसारमा जित हासिल गर्छ भन्ने मलाई विश्वास लागेको छ। र समय पनि छोटो छ र छोटो भएको कारणले गर्दाखेरि आज हामी छोटो समयमा अनुगमन गर्न र तीर्थको रूपमा हामी यहाँ आइपुगिरहेको अवस्थामा हामीले यो क्षेत्रलाई सिङ्गो अवलोकन र अवलोकनको क्रममा छौँ। र यहाँबाट हामी पूर्व दिशातर्फ मोडिँदैछौँ। गाउँपालिकाको सिङ्गो यो 4 नम्बर वडाको 16 राष्ट्र विभूति महागुरु फाल्गुनन्द लिङ्देनको शालिग निर्माण गरिरहेका छौँ र त्यो शालिगमा हामी ड्युटी पनि छौँ, व्यवहारमा पनि छौँ, हामी संस्कारमा पनि छौँ, संस्कृतिमा पनि छौँ, हामी सङ्घ संस्थामा पनि छौँ। त्यो हामी पनि जीर्ण अवस्थामा छौँ। यो जीर्ण अवस्थामा उनै तागेरा निङवाफुमाङ परमात्मा परमेश्वरले एउटा परम पूजनीय गुरुदेवहरूको शक्ति, महागुरुको शक्ति र गुरु गुरुआमाज्यूहरूको एउटा शक्तिद्वारा यो पार गर्न सकियोस् भन्ने उनै तागेरा निङवाफुमाङ परमात्मा परमेश्वरसँग म प्रार्थना गर्दै मेरो भनाइ म यहीँ राख्न चाहन्छु। सेवारो नोगेन।